ललितपुरमा पहिलो पटक सम्यक महादान हुँदै। ललितपुरको नखबैल न्याखा चोकमा ऐतिहासिक लसता सम्यक महादानको आयोजना हुन लागेको हो। 100 वर्षपछि पहिलो पटक हुन लागेको सम्यक महादानमा सहभागी हुन आयोजक श्री लामा आजु दीपंकर गुथीले आह्वान गरेको छ। बौद्ध मार्गी नेवाः परम्परा अनुसार मंगलबार बाजागाजा सहितको टोलीले ललितपुरमा सम्पूर्ण बौद्ध विहार तथा देवालयहरूमा पुगेर निमन्त्रणा गरेको छ।
यो निमन्त्रणाको मुख्य महत्त्व के छ भने, हामीले पहिलाको जमानामा अब यो मोबाइलको सिस्टम छैन, कम्युनिकेसन सिस्टम छैन, त्यो भएर टोलभरिको मान्छे जम्मा भएर बाजागाजा सहित यो पुरा, यो हाम्रो ललितपुर जिल्ला पुरा घुम्ने हिसाबले, अनि घुमेपछि सबैले थाहा पाउँछ, सबै निमन्त्रणा पाल्नुहुन्छ भने त्यो निमन्त्रणाको महत्त्व हुन्छ। यो एउटा चाहिँ नि नेवार बौद्ध समुदायको कम्युनिकेसन गर्ने, निमन्त्रणा गर्ने एउटा परम्परा हो।
नेवार भाषामा लसता भनेको खुसीमा गर्ने हो, उपलक्ष्यमा गर्ने हो। जस्तै कुनै ठुलो उसले आम्दानी भयो या उसका कुनै चाहिँ मनोकामना पूर्ण भयो या कसलाई ठुलो किसिमको आम्दानी भयो, यस्तै किसिमको चाहिँ हुँदाखेरि चाहिँ म एउटा दान गर्छु। अब दान पनि विभिन्न प्रकारको दान हुन्छ, होइन? नरा भन्ने हुन्छ, होइन? अनि पञ्चदान भन्ने हुन्छ र सम्यक महादान भन्ने हुन्छ र सबभन्दा ठुलो चाहिँ सम्यक महादान हुन्छ। सम्यक महादान किन ठुलो हुन्छ त भन्दाखेरि यसमा उपत्यकाका दीपंकर तथागतहरूलाई निमन्त्रणा गरिन्छ, होइन? ती सम्पूर्ण दीपंकर तथागतहरूलाई निमन्त्रणा गरेर यो चाहिँ पुरा रातभर चाहिँ यहाँ राखेर पूजा गरिन्छ र दिनभरि चाहिँ भक्तजनहरूबाट पूजा गरिन्छ। यो एकदमै ठुलो बौद्ध जगतको लागि सबभन्दा ठुलो दानमा पर्छ यो।
श्री लामा आजु दीपंकर गुथीले आयोजना गर्न लागेको सम्यक महादान पौष 30 गते बेलुका मंगल बजारबाट दीपंकर तथागतलाई नखबई न्याखा चोकमा विराजमान गराइनेछ। यस अवसरमा श्रद्धालु उपासक उपासिकाहरूको व्यापक सहभागी रहने आयोजकले जनाएको छ। त्यसैगरी माघ 1 गते सम्यक दानको आयोजना गरिनेछ। दान पारमिता अन्तर्गत विभिन्न धार्मिक विधि सम्पन्न गरी साँझ दीपंकर तथागतलाई विधिपूर्वक विदाई गरिनेछ।